Hello and welcome to our channel Health and Beauty Secret. Health and Beauty Secret को अर्को भिडियोको लागि मैले लिएर आएको छु स्किन ब्राइटनिङ फेस प्याक। र स्किन ब्राइटनिङ फेस प्याकको लागि आज हामीलाई चाहिन्छ आलु र बन्दा। पहिला सुरु आलु र बन्दालाई राम्ररी सानो सानो टुक्रा पारेर काट्नुहोस्। अब काटेको आलु र बन्दालाई उसिन्नुहोस्। अब यो उसिनेको बन्दा र आलुलाई चाहिँ मजाले म्यास गर्नुपर्छ। यसको हामीले पेस्ट बनाएर लाउनु पर्ने हुनाले चाहिँ मजाले म्यास गर्नुपर्छ यसलाई। अलिकति सहायता गर्छु म्यास गर्नलाई। अब यसरी यसलाई मजाले म्यास गरिसकेपछि यो म्यास्ड पटाटो र बन्दा रेडी भइसकेको छ। अब यसमा हामी एड गर्छौँ अलिकति दुध र अलिकति हनी। पहिला म यसमा अलिकति दुध हाल्छु, 2 टिस्पुन जति मिल्क हाल्छु म यसमा। अब यो मिक्सचरमा म एड गर्छु 1 टिस्पुन हनी। अब यसलाई पनि मजाले मिक्स गर्ने। आलुमा स्किन व्हाइटनिङ बेनिफिट्स हुन्छ भने मिल्क, हनी र क्याबेजले स्किनमा इभन टोन, कम्प्लेक्सनमा अलिकति सुधार ल्याउँछ। हनीले स्किनलाई मोइस्चराइज पनि गर्छ। अब यतिले राम्ररी मिक्स गरिसकेपछि यो फेस प्याक अब आफ्नो फेसमा लगाउने। अब अघि आलु र बन्दा उसिनेको पानी यसरी एउटा बाउलमा लिनुहोस् र त्यो पानीले चाहिँ आफूले यो फेस प्याक युज गर्नुभन्दा अगाडि आफ्नो फेसलाई राम्ररी क्लेन्स गर्नुहोस्। मेरो फेसमा चाहिँ पहिला अलिकति मेकअप भएको कारण म यो मेकअप रिमुभर वाइपले मेरो फेसको मेकअप रिमुभ गर्छु, त्यसपछि बल्ल यो स्ट्रेन वाटरले चाहिँ मेरो फेस क्लेन्स गर्छु। डबल क्लेन्जिङ गरेर मेकअप रिमुभ गरिसकेपछि एउटा नर्मल वाइप्सले फेरि एकचोटि मुख पुस्नुहोस्। अब यसरी पुसिसकेपछि अघिको यो स्ट्रेन वाटरले आफ्नो फेसलाई क्लेन्स गर्नुहोस्। म त कटन स्वाब लिन्छु, यसलाई त्यो वाटरमा डिप गरेर मेरो फेस क्लेन्स गर्छु। अब यसरी यो वाटरले फेसलाई क्लेन्स गरिसकेपछि यो फेसमा जुन एक्सेस वाटर छ त्यसलाई कुनै पनि टावलले ड्याप गरेर ड्राई नगर्नुहोस्। यो वाटरलाई आफ्नो फेसियल स्किनलाई अब्जर्ब गर्न दिनुहोस् ताकि यो वाटरमा भएको पोटेटो र बन्दाको जुन बेनिफिट्स छ त्यो हाम्रो स्किनले राम्ररी एब्जर्ब गरोस्। म पनि एकछिन यो वाटरलाई एब्जर्ब गर्न दिन्छु। यो वाटरलाई हजुरहरूले केही दिनसम्म रेफ्रिजरेटरमा हालेर स्टोर गर्न सक्नुहुन्छ। अब यो फेस प्याक मेरो फेसमा लगाउँछु। जेन्टली यो एउटा ब्रसको सहायताले या आफ्नो ह्यान्ड्सले नै अपवर्ड स्ट्रोकमा यो फेस प्याक लगाउनुहोस्। जहिले पनि फेस प्याक लगाउँदाखेरि अपवर्ड स्ट्रोकमा लगाउनुपर्छ, स्किनलाई हल्का लिफ्ट दिँदै। फेस प्याकलाई सुक्नलाई टाइम दिनुहोस्। यो फेस प्याकलाई 15 मिनट आफ्नो फेसमा राख्नुहोस्। 15 मिनटसम्म यो फेस प्याक आफ्नो फेसमा हुँदाखेरि नबोलिकन डिस्टर्ब यो फेसलाई रेस्ट दिएर 15 मिनटसम्म राख्नुहोस्। अब यो 15 मिनट फेस प्याकलाई यसरी फेसमा ड्राई हुन दिइसकेपछि 15 मिनटपछि अब चिसो पानीले फेस धुनुहोस्। म पनि फेस धोएर आउँछु। अब फेस प्याक धोएर आइसकेपछि ड्राई फेस टावलले आफ्नो फेसलाई प्याट गर्दै यो एक्सेस वाटरलाई हटाउनुहोस्। कहिले पनि टावलले फेस रब नगर्नुहोस्, त्यसो गर्दाखेरि फेसको जुन मोइस्चर हुन्छ त्यो जान्छ। Take your time and slowly pat dry your face. अब आफ्नो कुनै पनि मोइस्चराइजरले फेस मोइस्चराइज गर्नुहोस्। म मेरो मोइस्चराइजरले फेस मोइस्चराइज गर्छु। जहिले पनि मोइस्चराइजरले आफ्नो पाममा रब गरेर वार्म गर्नुहोस् अनि बल्ल आफ्नो फेसमा लगाउनुहोस्। मोइस्चराइज गर्दा आफ्नो नेकसम्म मोइस्चराइज गर्नुहोस्। आफ्नो हातमा भएको एक्सेस मोइस्चराइजरले नेकमा पनि मोइस्चराइज गर्नुहोस्। मोइस्चराइजर लगाउँदाखेरि पनि कहिले पनि फेस रब नगर्नुहोस्, हल्का मसाज गर्दै र ड्याब गर्दै मोइस्चराइजर अप्लाई गर्नुपर्छ। स्किनमा अलिकति प्रेस गरेको जस्तै गरेर गर्नुहोस् ताकि मोइस्चराइजर स्किनले राम्ररी एब्जर्ब गरोस्। मोइस्चराइज गरिसकेँ मैले। यो जुन फेस प्याक छ यसलाई हजुरहरूले स्टोर गरेर राख्न सक्नुहुन्छ। हप्तामा 3 दिन यो फेस प्याकलाई युज गर्नुहोस्। एकैचोटि भन्दा नि रेगुलर युजमा र अलि लङ टर्म युजमा यो जुन रेमेडिजहरू छ यिनीहरूको इफेक्ट देखिन्छ। त्यही भएर अलि लङ टर्म युजपछि कस्तो रिजल्ट पाउनुभयो त्यो हामीसँग कमेन्ट बक्समा सेयर गर्नुहोला। यो भिडियोलाई लाइक र सेयर पनि गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। So thank you, bye bye.